कमसेकम ऊ हाँस्दैछ। 20 मिनट चाहिँ उसलाई फ्यु हाँस्दैछ। 20 मिनट, 20 मिनट
आज चाहिँ क्याप्चर भयो है हाँसेको।
20 मिनट चाहिँ उसलाई फिडिङ गराउनु पर्ने अरे हो। युरियल।
हाँजी पापा भन्नु।
नानीको चाहिँ कचेरा पनि निस्किन थालेछ है।
उयो दबाई लगाएको केस लगाएर।
कचेरा निस्किन थालेछ है। छोरो चाहिँ रातभरि उठ्छ, दिनभरि सुत्छ। मजाले अहिले चाहिँ बिहानीको घाम सेकाउँदैछु हो। मजाले सुतिरहेछ स्वाँ स्वाँ गरेर। हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ म यहाँ खाना खान गइरहेको छु हो। युनिसालाई अघिबाटै खाना दिइसकेँ। अनि ऊ चाहिँ पर रुममै छ। अनि हामी दुईजना आमा र म चाहिँ खाना खान लागिरहेको हो। सो आजको कुक चाहिँ हाम्रो आमा नै हुनुहुन्छ, खाना सब्जी हो। मैले चाहिँ युनिसालाई मात्रै पकाएर दिएँ। युनिसालाई पनि त्यो बेलुकाकै रहेको थियो, दाल पनि रहेको थियो, खाना पनि रहेको थियो हो। अनि अन्डा पनि रहेको थियो हो। अनि अन्डा चाहिँ अम्लेट बनाएर त्यही भुटेर चाहिँ युनिसालाई पनि मैले दिएँ हो। सो आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट गर्दैछु। अनि यहाँनिर हाम्रो बाछी कराउँदैछ, पर कराइबस्छ बाछी चाहिँ। अब यसले घाँस पनि मागेको होला, किनकि समय भइसकेको छ हो। अहिले चाहिँ खाना खाइसक्यौँ। अनि खाना खाइसकेर अब खाना खाइसकेर चाहिँ यस्तै हुन्छ है समस्या चाहिँ हरेकको घरमा, हरेकको परिवारमा समस्या चाहिँ यस्तै हुन्छ है। थालबुटो धुनुपर्ने हो। यहाँनिर अघि युनिसाले खाएको हो। आज चाहिँ अलिक कम्ती कम्ती छ धुनुपर्ने। यहाँ हेर्नुहोस् न गाइस, यो जस्तो पोजिसनमा छोडेको त्यस्तै पोजिसनमा फोनहरू बसिरहेछ। कति घन्टा भयो? म त 1 घन्टा भयो त यहाँबाट निस्किएको त, त्यस्तै पोजिसनमा छ त अन्त। मैले भिडियो पठाइदिएको थिएँ नि, हेऱ्यो तपाईँले? को के रहेछ?
फिडिङ गराएको भए त त्यही हेरेरै। टट्टी गरे, अहिले टट्टी गरेर
फर्स्टमा चाहिँ आमाको दुध चाहिँ नि फर्स्टमा चाहिँ पातला खालको आउँछ अरे हो, पातला खालको आउँछ अरे, जसमा चाहिँ क्या हो त्यो उसको चाहिँ तिर्खा मात्रै मेटिन्छ अरे हो। तर अहिले बाद बादमा चाहिँ फ्याट हुँदै जान्छ अरे हो। अन्त त्यही भएर चाहिँ त्यो नानी चाहिँ किन सुतेको भन्दा चाहिँ थाकेर सुतेको अरे गरेर हो। सो त्यही भएर चाहिँ गाइस अब उसलाई चाहिँ फिडिङ गराउनुको लागि चाहिँ कमसेकम 20 मिनट भन्ने होइन?
उसलाई नि यस्तो बाक्लोमा नि यसरी फिडिङ गराउनु मिल्दैन रहेछ।
20 मिनट, 20 मिनट चाहिँ उसलाई कमसेकम ऊ हाँस्दैछ। 20 मिनट चाहिँ उसलाई फ्यु हाँस्दैछ। 20 मिनट, 20 मिनट
आज चाहिँ क्याप्चर भयो है हाँसेको।
20 मिनट चाहिँ उसलाई फिडिङ गराउनु पर्ने अरे हो। यहाँ कानमा यसो गरेर हो, ऊ हाँस्दैछ है गाइस। कानमा यसो गरेर हो, पैतालामा यसो गरेर ऊ हाँस्दैछ है ऊ। यस्तो छ है हाम्रो केटो चाहिँ हो अहिले चाहिँ हो।
आज फर्स्ट टाइम हाँसेको क्यामेरामा क्याप्चर।
क्यामेरामा चाहिँ नभए अरू बेला चाहिँ हाँसिरहेको थियो हो, क्यामेरामा चाहिँ आज हाँस्दैछ है केटो। फेरि हाँसिदेऊ ओ बेटा युरियल। मस्त निन्द्रामा छ क्या अहिले है, बेलुका सुतेन हो।
भर्खर ऊ टोइलेट गएर चेन्ज गरिदियो।
तपाईँ चाहिँ के हो?
टोइलेट गरेर।
फोनै हेरिरहने।
यस्तो गर्दैछ।
यो चाहिँ के गरेको गाइस तपाईँले भनिदिनुहोस्। उसले चाहिँ एकदम जिउ उयो गर्छ कि सायद डढालो दुखेको होला उसलाई है।
डढालो होइन, पट्टी गरिरहेछ, पु गरिरहेछ, पु चेन्ज गर्नु
होइन, होइन, अरू बेला पनि गर्छ नि त टोइलेट नगर्दा पनि।
नुहाइदिनुपर्छ आज।
कालो भएको छ घाममा राखेर बेसी। क्या?
कान छुनै दिँदैन नि त।
कान छुइदेऊ, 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 छुइदेऊ। चिसो हातले छुइदिन्छ कान। हाम्रो छोरो चाहिँ रातभरि उठ्छ, दिनभरि सुत्छ। मजाले अहिले चाहिँ बिहानीको घाम सेकाउँदैछु हो। मजाले सुतिरहेछ स्वाँ स्वाँ गरेर। अहिले चाहिँ हाम्रो केटोले यहाँनिर लुगा लाउँदैछ हो, भर्खर नुहाइसकेको।
आज त
यहाँनिर हामी दुईजना मिलेर नुहाइदिएको हो। सन्चो मानिरहेछ, घाममा लडाइदिइरहेछौँ हो। हेलो बेटा। हेलो युरियल।
हाँजी पापा भन्नु।
नानीको चाहिँ कचेरा पनि निस्किन थालेछ है।
उयो दबाई लगाएको केस लगाएर।
कचेरा निस्किन थालेछ है। आमा चाहिँ यता घरिघरि साह्रो भइजान्छ आमा पनि के भएको। अहिले चाहिँ हामी जाँदैछौँ माथि। माथि चाहिँ कहाँनिर भन्दा चाहिँ काम सघाउनु। भोलि चाहिँ बिहा परेको छ। मसँग सिपी छ। भुँडी देखाइदियो न अघिको भुँडी। यहाँबाट उकालो चढ्नुपर्छ हो। म चाहिँ वाइवाई खोर्सानी, प्याज, तेल हालेर चाहिँ फेरि चाहिँ खाँदै आएको कि पसिना आम्मै पिरो भएर ज्याकेटले गरम पनि भयो। अहिले पुरा रुच्न थालेको छ हौ वाइवाई। पहिला खान्थिनँ हो, अहिले चाहिँ रुच्न थालेको छ।
तयारी हुँदैछ यहाँनिर, आजको मण्डप बनिँदैछ हो। यहाँनिर चाहिँ डेकोरेसन गर्दैछ भोलिको लागि हो, पर्दाहरू टाङ्नु हुँदैछ भोलिको लागि रहेछ यहाँनिर तयारी। भने चाहिँ यहाँनिर कुखुरा पनि उयो गर्दैछ, डराउँदैछ हो। सिबी, ल सिबीले डराएको हेरौँ यहाँ। सिबीले डराएको मामा हुनुहुन्छ यहाँनिर। आदित्य भाइ, ल डराइदेऊ। यहाँनिर कुखुरा फ्राई हुँदैछ हो। ल ल ल ल। अहिले चाहिँ म घरतर्फ जाँदैछु, अचानक जानु पऱ्यो है। किन भन्दाखेरि चाहिँ नानी अलिकति बिसन्चो भयो अरे, भमिटिङ गरेको गरेको छ अरे। सो त्यही भएर चाहिँ म घरतर्फ जाँदैछु अचानक है। बिहामा काम सघाउँदै थिएँ, सघाउँदा सघाउँदै निस्किनु पऱ्यो। अहिले जाँदैछु यहाँबाट। अहिले चाहिँ युनिसाले यहाँनिर नानीलाई फिडिङ गराउँदैछ हो। अनि म चाहिँ यहाँनिर आएर बसिरहेको छु हो। अहिले चाहिँ अलिक रुन हतामा भएछ हो, के भएर हो? अघि रुखको रुखै भएको थिएछ हो। के भयो?
दिँदा पनि नमानेको नि।
बोकेर घुमाएन?
अँ, बोकेर घुमाउँदा पनि नमानेको। म त केले टोक्यो होला भनेर पनि सोचेँ। अनि त्यहाँदेखि गएर डल्लै लुगा खोलेँ, भमिटिङ पनि अलिअलि गरेको थियो, लुगाहरू नि यो ब्ल्याङ्केटहरू पनि पल्टाएँ, दुध पनि दिएँ, दुध छोडेर पनि मा रुन्छ मन दुखाउँदै।
प्रेयर गर्नुपर्छ नि अन्त, प्रेयर गरिदिनुपर्छ, के भयो होला, प्रेयर गर्नु पऱ्यो नि।
मा रुन्छ, आमा रुन्ची, छोरा पनि रुन्छ रुने भयो।
अहिले पनि रोइरहेछ त अन्त आमै। रोइरहेछ। म चाहिँ के भएछ भनेर आएको त नि, कुद्दै पो आएको त बिहा घरबाट। काम सघाउँदै थियो, कुखुरा फोर्दै थियो, कुखुरै बनाइरहेछ नि। कुखुरा फोर्दै थियो, कुखुरा पोल्दै थियो हो।
म त न तपाईँ नदेखाएर मन दुखाएर रोएको पनि जस्तो लाग्यो होइन।
छोडिरहेको लु सिपी गएको ल म भनेर छोडिराखेको, ज्याकेट पनि छोडिरहेको छु अब। सिपीलाई लिन आएछु।
उयो हेर्नु नि, टुलटुल हेरेछ अहिले चाहिँ।
ए हो।
शान्तिले बुबु पनि भएको छैन मुखमा राखेर।
ठिकै छ त अन्त। मेरो जीवन तपाईँमा छ। अहिले भने चाहिँ गाइस, नानी चाहिँ त्यस्तो बेसी सुत्न सकिरहेको छैन हो। उसलाई के भइरहेछ थाहा छैन, अलिकति रुखो रुखो छ हो, रुखो रुखो जस्तै छ। अनि ऊ सुत्नु पनि सकेको छैन। आज यसरी बोकेर गीत गाउँदै बस्दा चाहिँ सन्चो मान्छ, फेरि भुइँमा राख्दा रुइहाल्छ। युरेलको मम्मी।
उसलाई म ढेउ गराउँछु त।
Praise the Lord.
ल्याउनुहोस् त।
Hallelujah, Uriel, hallelujah.
यहाँ ल्याउनुहोस् त।
Praise the Lord. लु है, युनिसाले यहाँनिर नानीलाई एक्सर्साइज गराउँदैछ।
पुरा ग्यास भएन, ग्यास भएर रुको नि त हाम्रो नानी।
एक्सर्साइज गराउँदैछ। कहाँबाट सिक्यो यो एक्सर्साइज? कहाँबाट सिक्यो तपाईँले यस्तो एक्सर्साइज? हँ?
युट्युबबाट एउटा उयो डक्टर इमरान कि के भन्ने छ कि, उसको हेरिबस्छु नि त म। चाइल्ड स्पेसलिस्ट हो कि, अन्त उसले सिकाएको।
ए है, हो के यो यस्तो एक्सर्साइज गर्नु?
म्याक्सिममको देखेको मैले।
Is this possible?
अँ, सबै मदरहरूले हालिरहेको देखेको।
Is this right?
अँ।
अब सही भने त ठिकै छ हो।
अझै यो भुँडीको यसरी मसाज गर्छ कि, लेफ्ट साइड कि राइट साइड यस्तो कुनै कति खेप कि।
होइन भने चाहिँ अब सिक्नु ल।
अब अलि देख्यो कति उज्यालो भयो अघि भन्दा।
हो कान्छा। Daddy love you. Daddy, mummy love you. Please don't cry, okay?
अघि भन्दा कति उज्यालो भयो देख्यो?
Yes baby, yes baby. Love you baby.
कति उज्यालो भयो अघि भन्दा।
अहिले चाहिँ गाइस, यहाँनिर युनिसालाई सेक्नु भनेर यहाँनिर कोइला तयारी गर्दैछु हो। नानीलाई त अहिले अलिक सेक्नु भएको छैन। सो त्यही भएर चाहिँ नानीलाई चाहिँ होइन, यहाँनिर आमालाई चाहिँ सेक्नको लागि चाहिँ तयारी गर्दैछु यहाँनिर हो कोइला। अहिले चाहिँ ढल्किरहेको छु यहाँनिर हो, डडाल दुखेर। किन भन्दाखेरि चाहिँ नानी बोक्दा बोक्दा डडाल दुख्यो हो। सो आज चाहिँ पालो यहाँनिर बोजूको रहेको छ। आमा पनि यहाँ छ, युरेलको आमा, युरेलको बोजू, युरेलको बाउ, बाउ, बाउ। सो नानी चाहिँ यहाँनिर सुतेको छैन हो। अनि उहाँ माथि चाहिँ गाइस, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले हो, लाइट चाहिँ नानीले पुरा हेर्छ भनेर चाहिँ झोला हालिदिएको छु हो, जसमा चाहिँ अँध्यारो हुन्छ एक साइड चाहिँ। अहिले चाहिँ अब सुत्न गइरहेको छौँ हामी हो।
अनि म चाहिँ आज रहेँ भुइँमा, युनिसा र नानी चाहिँ खाटमा छ हो। खाटमा चाहिँ तिनजना सुत्न अप्ठ्यारो हुन्छ हो। अरू बेला चाहिँ हामी तिनजनै फर्स्टमा चाहिँ खाटमै सुतेको थियौँ, त्यसको बादमा फेरि हामी भुइँमा सुत्यौँ। भुइँमा चाहिँ तिनजना कम्फोर्टेबल हुन्छ, तर खाटमा चाहिँ हुँदैन, किनभने भुइँमा सुताउँदाखेरि चाहिँ अलिकति त्यो किराहरूले गर्दाखेरि, केले गर्दाखेरि प्रब्लम भएर चाहिँ अहिले नानीलाई आमालाई चाहिँ माथि खाटमै, उनीहरू चाहिँ खाटमै सुत्दैछ हो। अनि म चाहिँ यहाँनिर भुइँमा सुतिरहेको छु। अनि गाइस, आजको भ्लग चाहिँ यति नै छ। अनि तपाईँहरू सबैजनालाई thank you so much, तपाईँहरू जतिजनाले पनि हेर्नुभयो। अनि काइन्डली तपाईँहरूले सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला। अनि यस्तै भ्लगहरू हेर्नको लागि तपाईँहरू मसँग कनेक्टेड भइरहन सक्नुहुनेछ।